गजल गंगा।
नमस्ते, म तपाईको प्यारो साथी सुन्दर सिंह बोहरा समर्पणको तर्फबाट फेरि पनि एउटा गजलको नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाई देश विदेशमा रहनुभएका मेरा सम्पूर्ण आफन्तजन, इष्टमित्र, साथी सङ्गी र सम्पूर्ण गजल प्रेमी श्रोताहरूमा सर्वप्रथम म सुन्दर सिंह बोहराको तर्फबाट फेरि पनि नमस्कार गर्न चाहे। र मेरो गजल पार्ट 23मा तपाईलाई हार्दिक स्वागत गर्दै मेरा गजलका शेरहरू यसरी प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला। जिन्दगानी चलिरहने समयको चाल रहेछ, जिन्दगानी चलिरहने समयको चाल रहेछ, कोक्रोदेखि चिहानसम्म जीवनको खाल रहेछ। जिन्दगानी चलिरहने समयको चाल रहेछ, कोक्रोदेखि चिहानसम्म जीवनको खाल रहेछ। सृष्टि रूपी यो धरतीमा तिमीले जन्म लिएपछि, सृष्टि रूपी यो धरतीमा तिमीले जन्म लिएपछि सबले तिमीलाई भन्ने गर्छन् उमेरको बाल रहेछ। सृष्टि रूपी यो धरतीमा तिमीले जन्म लिएपछि सबले तिमीलाई भन्ने गर्छन् उमेरको बाल रहेछ। कोक्रोदेखि चिहानसम्म जीवनको खाल रहेछ, जिन्दगानी चलिरहने समयको चाल रहेछ। लक्ष्य हाम्रा भिन्दा भिन्दै हिँड्ने चाहे गोरेटोमा, लक्ष्य हाम्रा भिन्दा भिन्दै हिँड्ने चाहे गोरेटोमा, भावनामा उथलपुथल प्रकृतिको जाल रहेछ। कोक्रोदेखि चिहानसम्म जीवनको खाल रहेछ, जिन्दगानी चलिरहने समयको चाल रहेछ। जसले जे जे मैले त्यही गर्छु भन्ने गरे पनि, जसले जे जे मैले त्यही गर्छु भन्ने गरे पनि, आखिर सबको एउटै बाटो बर्मनाल रहेछ, आखिर सबको एउटै बाटो बर्मनाल रहेछ। कोक्रोदेखि चिहानसम्म जीवनको खाल रहेछ, जिन्दगानी चलिरहने समयको चाल रहेछ। अन्तिम शेर, संसारबाट बिदा हुने चलनै छ अन्तिम क्षण, संसारबाट बिदा हुने चलनै छ अन्तिम क्षण, अन्ततः जानै पर्ने अन्त्येष्टिको काल रहेछ। कोक्रोदेखि चिहानसम्म जीवनको खाल रहेछ, जिन्दगानी चलिरहने समयको चाल रहेछ, जिन्दगानी चलिरहने समयको चाल रहेछ। आदरणीय दर्शकवृन्द तथा मेरा सम्पूर्ण गजल प्रेमी साथीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। तपाईले मेरो गजल मन परेमा लाइक, सब्सक्राइब र कमेन्ट गर्नु नभुल्नुहोला भन्दै फेरि पनि एउटा गजलको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत गर्दै नयाँ श्रृङ्खला ल्याउने छिट्टै बाचासहित म बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। हस्त, नमस्ते।